नेपाल प्रिमियर लिगमा आज एउटा मात्र खेल हुँदैछ। एउटा खेलमा लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुँदैछ। यो खेललाई लिएर दुवै टिम दबावमा हुन सक्छन्, किनकि काठमाडौँले आफ्नो 3 खेल खेलिसकेको छ। पहिलो खेलमा जनकपुरलाई पराजित गरिसकेपछि उसले 2 खेलमा पराजय भइसकेको छ। त्यसैले प्ले अफमा स्थान बनाउनको लागि आज उसलाई आजको खेल एकदमै महत्त्वपूर्ण छ। आजको खेलमा जित निकाल्न पर्ने उसलाई दबाव छ। यसै गरी लुम्बिनीले पनि 2 खेल खेलिसकेको छ। लुम्बिनीले 2 खेलमध्ये एक खेलमा मात्रै जित निकाल्न सकेको छ। त्यसैले प्ले अफमा आफ्नो पाइला बढाउनको लागि आजको जित उसका लागि पनि महत्त्वपूर्ण छ। र एनपिएलको कुरा गर्नुपर्दा हिजोको खेल एकदमै रोमाञ्चक भएको थियो। दुईटै फ्यान बेस भएका टोलीहरू बिचको दोस्रो खेलको प्रतिस्पर्धा एकदमै सम्झना लायक भएको थियो, किनकि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले थोरै योगफलमा समेटिए पनि 139 रनमा समेटे पनि उसलाई सुदूरपश्चिमले सेकेन्ड ब्याटिङ गर्ने कर्णालीलाई 100 रनभन्दा कममै अल आउट गरिसकेपछि त्यो एकदमै रोमाञ्चक खेल बनेको थियो। त्यसमा कप्तान दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट प्रदर्शन गरेका थिए र उनको बारेमा मैले अहिले किन चर्चा गर्न गइरहेको छु भने हामीले जुन पिचको कुरा गर्नुपर्ने हुन्छ, उनले हिजो खेलपछि पिचको विषयमा कुरा गरेका थिए। पिचमा चाहिँ बल ब्याटमा नआइराखेको, घुमिराखेको र खेल चाहिँ 140-50 को स्कोर भए प्रतिस्पर्धात्मक हुन सक्ने भनेर उनले बताइरहेका थिए। त्यसैले आज पनि पिचको अवस्था कस्तो हुन्छ, त्यसैले पनि टोलीहरूको प्रदर्शन कस्तो हुन्छ हामीले भन्न सक्छौँ। र पिचमा बढी ब्याटिङ गर्नको लागि त्यहाँ घाँसदेखि लिएर रोलिङको पनि भूमिका हुन्छ। अर्को ड्यू भए पनि पिचले चाहिँ बढी भूमिका खेलिरहेको हामीले देख्न सक्छौँ। स्पिनरलाई बढी साथ दिइरहेको देख्न सकिन्छ। त्यसैले आजको खेलमा दुवै टोलीले पिच अनुसार चाहिँ आफूलाई अगाडि बढाउन सके भने महत्त्वपूर्ण हुन्छ। टस महत्त्वपूर्ण हुन छाडिसकेको छ टियु मैदानमा। पिचको कन्डिसन अनुसार चाहिँ टोलीले निर्णय गर्नुपर्ने देखिन्छ, किनभने टस जित्ने सबै टोलीले पहिले फिल्डिङ नै गर्ने निर्णय गरेका थिए, तर पछिल्लो 2 दिनदेखि फिल्डिङ गर्ने टोलीले हार बेहोरिरहेका छन्। त्यसैले टस महत्त्वपूर्ण छ र पिचको अवस्था हेरेर उनीहरूले निर्णय लिन पर्ने देखिन्छ। र खेलाडीको कुरा गर्नुपर्दा काठमाडौँमा मिलिन्द कुमार छन्। उनले पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गरे पनि त्यसपछिका खेलमा उनले राम्रै खेल्न सकिरहेका छैनन्। त्यसै गरी बेन चार्ल्सवर्थ छन्, करण केसी छन्, साहब आलम छन् र मोहम्मद आदिल अन्सारी पनि छन्। उनले अघिल्लो खेलमा उत्कृष्ट खेलेका थिए। उनले उनकै प्रदर्शनमा काठमाडौँलाई प्रतिस्पर्धात्मक योगफल निकाल्न सजिलो भएको थियो। त्यसैले आजको खेलमा यी खेलाडी नै काठमाडौँको लागि महत्त्वपूर्ण हुने देखिन्छ। त्यसै गरी लुम्बिनीमा कप्तान रोहित कुमार पौडेलदेखि लिएर सञ्जीव जोरा महत्त्वपूर्ण ब्याटरको रूपमा रहनेछन्। त्यसै गरी जेजे स्मिथ, रुबेल ट्रम्पलम्यान बलिङमा रहनेछन्। दुवै खेलाडी नामिबियाका हुन्। यस्तै अफगानिस्तानका टेस्ट कोटामा आएका खेलाडी गुलबादिन नइब पनि लुम्बिनीका लागि महत्त्वपूर्ण खेलाडी हुन सक्छन्। यिनै खेलाडीमा दुवै टोलीहरू भर पर्नेछन् र बलिङ र ब्याटिङमा टोलीले सुझबुझपूर्ण निर्णय लिएमा मात्रै उनीहरूले जित निकाल्न सक्नेछन्। उत्कृष्ट ब्याटिङ बलिङ भन्दा पनि खेलाडीले कन्डिसन अनुसार निर्णय लिन सक्नुपर्ने देखिन्छ।
Get that moisturized glow with Vaseline.